अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते हैं, दिलाराम दिल पसंद बाबा है। दिलाराम दिल पसन्द बाबाले हामीलाई जो के बताउनु भयो, बेफिक्र बादशाह बन्ने सम्बन्धी कुरा बाबाले बताउनु भएको थियो। र बेफिक्र बादशाहको सभालाई बाबाले हेर्नुभयो, यो राज्यसभा भन्दा पनि विचित्रको सभा हो र कल्पमा यति बेला हुन्छ बाबाले बताउनु भएको थियो। र विचित्र सभा जो छ हैन, एक त विचित्र पनि हो र अर्को बेफिक्र। बादशाह त धेरै बन्छन्, बाबाले त्यो पनि बताउनु भयो, बादशाहहरू मानिस पनि बन्छन्, तर बेफिक्र बादशाह मुख्य कुरा बाबाले बताउनु भयो। बेफिक्र छ कि छैन बच्चाहरू, के के फिक्र हिँड्छ, बोकेर हिँड्छ, अर्थात् आफूलाई हेर्ने भन्नुभएको थियो कि कुनै पनि प्रकारको प्रब्लम्सहरू मनमा चलाएर बसिरहनु, यस्तो छ उस्तो छ, मलाई गाह्रो परेको छ भनेर होइन, यस्तो भनेको टोकरी बोकेको जस्तो बाबाले बताउनु भएको थियो भने अर्को बेफिक्र भएर बाबा हुनुहुन्छ गर्नेवाला होइन, हर समय मनको इजी अवस्था छ, बाबाले गर्नुहुन्छ, म त निमित्त मात्रै हुँ भनेर यसरी मनको हल्का खुसीकोपन छ, बाबाको साथको फिल छ भने के छ, राजाइमा जान्छ फेरि त्यो बच्चाहरू। र अहिले पनि बाबाले हेर्नु, आफूलाई हेर्न भन्नुभयो सबैलाई कि टोकरी बोकेको राम्रो लाग्दछ कि ताज लगाएर हिँडेको राम्रो लाग्दछ, त्यो दुइटै चित्र आफैले अगाडि याद गर्ने, हेर्ने बाबाले त्यो पनि बताउनु भएको थियो। र डबल विदेशीको कुरा गर्नुभएको थियो र विदेशमा विशेष गरेर हात समाएर हिँड्छन् होइन, होइन बाहिरतिर हात समाएर हिँड्ने चलन छ, पसन्द गर्थे विदेशी भन्नुहुन्थ्यो बाबाले। र हात समाउनुको अर्थ छ बाबाले अहिले हामी बाबाको हात समाइरहेका छौँ होइन, बाबाको हात समाएर हामी यो संसारबाट पार हुन्छौँ, अर्थ यो बाबाले बताउनु भयो होइन, हात समाएर हिँड, मलाई नछोड अनि सजिलो हुन्छ बाबाले बताउनु भएको थियो। यो यति बेलाको यादगार हो होइन, मानिस मानिस त हात समाएर हिँड्छ, उतालाई पनि खोलामा हालिदिन्छ, अहिले त त्यो विश्वासै छैन। हेर्दाखेरि हात समाएर गएका थिए कति प्यारले भन्ने घुम्न जान्छन्, उतै फालिदिन्छ। आजकल त त्यस्तो पनि हुन्छ कि हात समाएको मिल्यो त मिलेन नि। त्यस कारणले बाबाले के भन्नुभयो, त्यस्तो सबै कुराबाट बच्नको लागि बाबाको हात समाएर हिँड्ने जति बेला पनि यस्तो बताउनु भएको थियो। ल सबैलाई धेरै धेरै स्वागत छ। हाम्रो फेसबुक लाइभमा पनि बाबाको बच्चाहरू आइबक्सेको छ। सबैभन्दा पहिला हाम्रो समिता बच्चु आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति दिलका साथी दिलराम बाबा, शुभ बिहानी बाबा भनेर लेखिबक्सेको छ। शुभ बिहानी, धेरै धेरै स्वागत छ। र हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी फ्रम दमौली तनहुँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति भनेर, ओम शान्ति, धेरै स्वागत छ। र हाम्रो प्रेम प्रसाद दाजु भइबक्सिन्छ फ्रम चितवन कृष्णनगरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, बाबा ओम शान्ति भनेर, ओम शान्ति, धेरै धेरै स्वागत छ दाजु। र हाम्रो फैस्ताञ्जल बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा दिलराम मिठा बाबा, अनि गुड मर्निङ भनेर बाबालाई लेखिबक्सिएको छ। गुड मर्निङ, धेरै स्वागत छ। र हाम्रो अमृता पाण्डे बहिनी भइबक्सिन्छ थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति मेरा मिठा मिठे प्यारे बाबा, अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै स्वागत छ। र हाम्रो नुनु राणा बच्चु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति बाबाजी भनेर, अनि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। निशु गुरुङ बच्चु भइबक्सिन्छ निशु बुद्धि विजयन्ती फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो जानकी बानी राउत सिस्टर भइबक्सिन्छ हेटौँडा मकवानपुर नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ, ओम शान्ति गुड मर्निङ भोलानाथ शिव बाबा अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिबक्सेको छ। ओम शान्ति, धेरै स्वागत छ, सेम टु you हजुर। र शकुन्तला लिस्राम फ्रम इंडिया से जैसा लगता है, जहाँ से भी हो स्वागत है आपको। आप लिखे हो बाबा को प्यार से ओम शान्ति शिव बाबा दादी गुड मर्निङ। और बाबा को बहुत हटली प्यार हट सजाए हो बाबा के प्यार में मगन हो, बहुत अच्छा, बहुत बहुत thanks जी। हाम्रो शोभा श्रेष्ठ सिस्टर होइबक्सिन्छ फ्रम काठमाडौँ स्वयम्भू सानो भड्याङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा अनि नमस्ते बाबा भनेर लेखिबक्सिया छ, हजुर भनेर लेखिबक्सिया छ। बाबालाई प्यारले हटली सजाई हट सजाई बक्सेको छ र बाबाको यादमा ल धेरै धेरै स्वागत छ, thanks हजुर। र ईश्वरी थापा बच्चु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति प्यारा मिठा दिलका दिलको साथी शिव बाबा अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ कर्ण नेउपाने भाइ साहब भइबक्सिन्छ फ्रम न्युजिल्यान्डदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा प्यारा बाबा अनि good morning all Brahmin family and thanks भाइजी भनेर भनिबक्सिया छ। अनि ओम शान्ति भनेर लेखिबक्सिया छ। ल ओम शान्ति, धेरै स्वागत छ हजुर। र हाम्रो तेज गुरुङ दाजु भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मेरा मिठा प्यारा बाबाजी अनि गुड मर्निङ भनेर लेखिबक्सिया छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ। हाम्रो प्रिन्सेस बच्चु भइबक्सिन्छ बाबाको प्यारी लाडली बच्ची फ्रम युएसए बाबालाई लेख्नुहुन्छ good morning sweet and lovely बाबा ओम शान्ति भनेर लेखिबक्सिया छ। ओम शान्ति नै हटली प्यार फ्लावर्स होइन, हट प्यारले भरिएको मुखडा देखिएको छ है त। र हाम्रो बिके आदर्श गुरुङ भाइ साहब भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति बाबा भनेर। ओम शान्ति, धेरै धेरै स्वागत छ आदर्श भ्राताजी। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजु भइबक्सिन्छ पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ दिलको दिलाराम मेरा प्यारा मिठा बाबा अनि ओम शान्ति शुभ प्रभात सबै ईश्वरी परिवार जन्म भनेर सबैलाई ओम शान्ति भनिबक्सिया छ दाजुले। धेरै धेरै स्वागत धन्यवाद छ दाजु, सेम टु you. र हाम्रो जीवन गुरुङ दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ ओम शान्ति ओम शान्ति बाबा ओम शान्ति है त। अच्छा, सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ ज्ञानका सागर हजुर नै हुनुहुन्छ र प्रेमका सागर हजुर नै हुनुहुन्छ, शान्तिका सागर पनि हजुर नै हुनुहुन्छ, धेरै धेरै महान हुनुहुन्छ। मेरो बच्चाहरू विश्वको बादशाही बनुन् भनी दिनरात ख्याल राख्नुहुन्छ बाबा। हजुरलाई धेरै धेरै सुक्रिया बाबा, धन्यवाद, गुड मर्निङ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ होइन। ल धेरै सुन्दर छ, बाबाले सधैँ ख्याल गर्नुभएको याद छ, याद प्यार रहेको छ, धेरै धन्यवाद होइन। भगवानको कति उच्च दृष्टि रहन्छ, हिजोकोमा बाबाले बताउनु भएको छ नि होइन, राज्यसभा बच्चाहरूलाई राज्यसभाको त्यत्रो होइन, अहिले सभासद बन्न पाउँदा मान्छे कति ठुलो मान्छ आफूलाई। अहिले हजुरहरू सबै बच्चाहरूलाई बाबाले के भन्नुहुन्छ, राज्यसभाको भविष्यको अधिकारी बच्चाहरू हो र अहिले त्योभन्दा पनि ठुलो स्टेजमा छ, भगवान्सँग राज्यसभा चलिरहेको छ। बाबाले कति ठुलो उच्च दृष्टि अर्थात् रियलमा बाबाले जे बनाउनुहुन्छ त्यही देख्नुहुन्छ। बाबाले भन्नुहुन्छ नि तिमीहरू आफूलाई साधारण सम्झिन्छौ कहिलेकाहीँ, तर बाबाले त्यस्तो कहिले पनि सम्झिनुहुन्न। बाबाले सत्यको राजा महाराजा बनेको त्यो मात्रै देख्नुहुन्छ बाबाले, र त्यही बाबाको भिजनै त्यो हुन्छ बच्चाहरूसँग जहिले पनि। त्यस कारणले बाबाको बोल्ने महावाक्य पनि सधैँ हामीप्रति त्यसै गरी उठाउने खालको, त्यसै गरी प्यार होइन, सब कुरा साथ। अच्छा, हाम्रो कला राई बहिनी होइबक्सिन्छ बाबाको कलाकार बच्ची फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ मेरा बाबा मिठा बाबा अनि दिलको सच्चा साथी दिलाराम बाबा ओम शान्ति गुड मर्निङ बाबा भनेर लेखिबक्सिया छ। गुड मर्निङ मिठे बच्चो, राजै बसाइ छ नि हजुरको त होइन। अच्छा, ललित कुमार थापा दाजु होइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति आत्माका पिता शिव बाबा अनि गुड मर्निङ हजुर भनेर लेखिबक्सिया छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र हाम्रो अस्मिता बच्ची होइबक्सिन्छ बाबाको प्यारी बच्ची फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ है त। Sweet Murli for sweet Murli, thank you very much. अनि हाम्रो लक्ष्मी ठकुरी महेश साई भइबक्सिन्छ। ओम शान्ति मेरा बाबा अनि जुन बच्चा परमात्माको प्यारमा डुबिरहन्छ उसलाई संसारको कसैले पनि आकर्षित गर्न सक्दैन भनिरहेको छ। अनि गुड मर्निङ बाबा, शुभ अमृत बेला भनेर लेखिएको छ। अमृत बेलालाई धेरै धेरै धन्यवाद, स्वागत छ हाम्रो मैया साहेबलाई है। र हाम्रो बाबाको मायालु बच्चो भइबक्सिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरा प्यारा शिव बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ। र सौरभ सोराली सिस्टर भइबक्सिन्छ फ्रम नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति कहती हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता पड़ गया, इसलिए मैं लिखती हूँ। अनि मेरा मिठा प्यारा बाबा अनि ओम शान्ति गुड मर्निङ हजुर। अनि मास्टर म सर्वशक्तिमान आत्मा हुँ भनेर सुमान लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ हजुर है त बहिनीलाई। र यहाँ कल्पना श्रेष्ठ बहिनी भइबक्सिन्छ फ्रम तनहुँ दमौली बजारदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मिठा बाबा अनि प्यारा बाबा दिलका साथी दिलाराम बाबा ओम शान्ति गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो कल्पना बहिनीलाई। र बिके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम मलेसियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ अनि स्विट एन्ड लभली बाबा नमस्ते नेपाल भनेर लेखिबक्सेको छ। नमस्ते, धेरै धेरै स्वागत छ। र हाम्रो रेडम बहिनी भइबक्सिन्छ बाबाको प्यारी लाडली बच्ची भइबक्सिन्छ फ्रम यता तनहुँ दमौलीदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति बाबा अनि ओम शान्ति दाजु गुड मर्निङ बाबा गुड मर्निङ दाजु भनेर लेखिबक्सेको छ। अनि have a great day भनेर लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ, बहुत अच्छी बात है, ग्रेट है बाबा है, सदैव ग्रेट है, अच्छी सही बताया आपने। अच्छा हाम्रो यहाँ राज बस्ने सर भइबक्सिन्छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं भी तीन बारी ओम शान्ति कहता हूँ क्योंकि मुझे मैं कौन और मेरा कौन यह पता पड़ गया, इसीलिए बाबा ने मुझे सिखाया, ये लिखता हूँ इसीलिए। अनि मेरा मिठा प्यारा बाबा गुड मर्निङ बाबा, लभली लभ you बाबा अनि ओम शान्ति हजुर भनेर लेखिबक्सेको छ। ल धेरै धेरै धन्यवाद छ हजुर है त। र हमारे यहाँ विधिका बच्चु श्रेष्ठ आई है फ्रम दमौली तनहुँ नेपाल से, बाबा को लिखती है प्यार से ओम शान्ति बाबा अनि गुड मर्निङ। ल गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। तिज रमाइलो भयो। र हाम्रो रोशन गुरुङ भ्राताजी भइबक्सिन्छ फ्रम कलकत्ता इन्डियादेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर। र हाम्रो दिपा घिमिरे बहिनी भइबक्सिन्छ यता भक्तपुर सल्लाघारीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ मेरो दिलमा बस्ने दिलाराम बाबा ओम शान्ति भनेर लेखिबक्सेको छ। ल धेरै धेरै बधाई छ बाबालाई, दिलमा बस्ने बाबासँग कुराकानी मिलेकोमा होइन। बाबा दिलमा बस्ने को छ त? बाबा नै हुनुहुन्छ होइन। बाबालाई कता ठाउँ जग्गा जमिन घर चाहिँदैन, दिलमा बस्नुहुन्छ बाबा, ठाउँ नै हुँदैन, ठाउँ नभएको खाली ठाउँमा बाबा बस्नुहुन्छ। बाबा देखिनुहुन्न, जिरो नै हुनुहुन्छ, त्यही कारण बस्ने पनि जिरो शून्यमा बाबा। अच्छा हाम्रो सुबला गुरुङ सिस्टर भइबक्सिन्छ फ्रम दार्जिलिङदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। र हाम्रो टफ्यानै भइबक्सिन्छ खुसी बस्ने बच्चु बाबाको प्यारी बच्ची लेखिबक्सिन्छ बाबालाई प्यारले इटरी नेपालदेखि है त। बाबा गुड मर्निङ ओम शान्ति भनेर ओम शान्ति। ल ह्याप्पी अमृत बेला है त मिठी बच्चुको। र हाम्रो टङ्कमाया ग्याउली भइबक्सिन्छ नेपालदेखि नै बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरा बाबा मिठा बाबा अनि प्यारा बाबा सुक्रिय बाबा गुड मर्निङ बाबा, ओम शान्ति बाबा भनेर लेखिबक्सेको छ। ओम शान्ति, धेरै धेरै स्वागत छ। हमारी यह शकुन्तला लिसराम फिर से लिखी है, ओम शान्ति शिव बाबा दादी गुड मर्निङ। अनि हाम्रो कृष्ण थापा मगर दाजु पनि देखा परिबक्सेको छ र बाबालाई फ्लावर्स दिइबक्सेको छ। खुसी बस्नेत बच्चुले पनि बाबालाई प्यारो हट सजाइबक्सेको छ। ल अहिलेलाई नाम यति नै देखाएको छ र नाम केही गरी देखाएन भने होइन, अब पछि कमेन्टमा देखिन्छ, हजुरहरू रिप्लाई दिइबक्सनेछ। रिप्लाईमा कोही कोहीले मैले दिएको कमेन्टको रिप्लाई आएको छैन, मलाई वास्ता नगरेको जस्तो त्यस्तो पनि भन्ने कुराहरू आएको छ। म एउटा तरिका छ, कमेन्टहरू सबै देखिँदैन कि, त्यहाँ एउटा मोस्ट रिलेभेन्ट भन्ने हुन्छ, त्यसमा क्लिक गरेपछि अल कमेन्ट्स अनि पहिलादेखिको कमेन्ट्स प्रोपरली देखाउन चाहियो कि कस्तो भनेर त्यहाँ अप्सन देखाउँछ, त्यसमा गएपछि सबै देखाउँछ। यसमा त पेजमा त म आफै पस्दाखेरि पनि कमेन्ट कहिलेकाहीँ देखाउँदैन, चारजनाले कमेन्ट गरेको भनेर त्यहाँ देखा ऊ हुन्छ, सिग्नल हुन्छ, तर त्यहाँ आफै त्यत्तिकै जाँदाखेरि नदेखिने। जब आफूले कमेन्ट केही दिएपछि अनि त्यसपछि मात्रै त्यहाँ कमेन्ट दिएको ठाउँमा पस्न सकिन्छ। अनि त्यसपछि मोस्ट रिलेभेन्ट भन्ने हुन्छ, त्यो माथिल्लोपट्टि लेफ्ट साइडमा हुन्छ, त्यसमा क्लिक गरेपछि सबै कमेन्टहरूलाई राम्रोसँग हेरेर रिप्लाई दिन सकिन्छ। नत्र आदि नै भनौँ न लगभग कतिको रिप्लाई गएको हुँदैन, कोही कोहीले मलाई नदेखा भनौँ न लाग्छ मानिसलाई त्यस्तो। सबैलाई राम्रो प्यार स्नेह होइन रेस्पोन्स दिएको मनपर्छ नि, त्यस कारणले त्यो केही भनौँ न गरेपछि सेवा बाबाले भन्नुहुन्छ हामीले फुल नम्बर लिने, सबैको शुभभावना ब्लेसिङ पाइयो भने अनि बाबाबाट मिलेको सबै हाम्रो उन्नति प्रगति त्यसरी हुन्छ। कोहीलाई छोडिदिने कोहीलाई दिने गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो नदेखेको कारणले होला मलाई जहाँसम्म त्यस्तो लागेको छ। अच्छा, अब हामी सधैँ जस्तै हिन्दी भाषाको मुरली सुन्दछौँ। सदा जैसे हम हिन्दी भाषा की मुरली सुनते हैं। आज है 24 तारीख 8 महीने 2020। प्रिन्सेस बच्चू और खुशी बस्नेत बच्चू, विधिका बच्चू, अस्मिता बच्चू, आप मीठी मीठी बच्चियाँ। बाबा बताते मीठी बच्चों को, मीठे बच्चे सदा इसी खुशी में रहो कि हमने 84 का चक्र पूरा किया, अब जाते हैं अपने घर और बाकी थोड़े दिन यह कर्म भोग है। बाबाले प्यारले बताउनु भयो होइन, मीठे बच्चों को बताया बाबा ने प्यार से, सधैँ यही खुसीमा रहने कि 84 जन्म हामीले पुरा गरिसकेका छौँ है, 84 मनायौँ अब र अब जानेछौँ हामी आफ्नो घरमा सबैभन्दा पहिला माथि स्विट साइलेन्स होममा। त्यसपछि यहाँ अहिले के छ, थोरै समय कर्म भोग, अर्थात् हामीले केही कर्म त गर्नु छ, एउटा कर्म भोग पनि छ, कर्मयोग पनि छ, सबै कुरा यसैभित्र पर्दछ, बाबाको सेवा पनि छ। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, विकर्माजित बनने वाले बच्चों को विकर्म से बचने के लिए किस बात पर बहुत ध्यान देना है? बाबा ने सुंदर प्रश्न पूछा। विकर्माजित होइन, सबै कर्म भनौँ न, विकर्म पाप कर्मबाट बच्ने खालकोलाई विकर्माजित भन्छ होइन। पहिला पहिला त्यही कारणले हाम्रो राजाहरूलाई के लेख्थ्यो, वीरेन्द्र वीर विक्रम शाहदेव होइन। अब वीर विक्रम भनेको बहादुरलाई बताएको हो कि खास यो अहिले बाबाको ज्ञानमा बाबाले बताउनु भयो, यो संसारको मायावी संसारलाई क्रस गर्नु बाबाको यादबाट महावीर हुनु होइन। त्यसरी उनीहरूलाई वीरेन्द्र वीर विक्रम, महेन्द्र वीर विक्रम भन्थ्यो। त्यो अर्थात् वीर विक्रम अर्थात् विकर्महरू खतम गरेको अवस्थालाई। तर उनीहरू भन्ने मात्रै टाइटल त लिँदो रहेछ नि, बाबाले यहाँ त्यही भन्नुभयो, विकर्माजित बन्दैछौँ हामी त्यस्तै। बाबा बताते वाले बच्चों को विकर्मों से बचने के लिए किस बात पर बहुत ध्यान देना होता है? उत्तर में लाडले बाबा बताते प्यार से, जो सर्वविकर्मों की जड़ देहाभिमान है, उस देहाभिमान में कभी भी ना आए, यह ध्यान रखना है। इसके लिए बार बार देह अभिमानी बन बाप को याद करना है और अच्छे और बुरे का फल जरूर मिलता है। बाबा ने बताया अंत में विवेक खाता है, लेकिन इस जन्म के पापों के बोझ को हल्का करने के लिए बाप को सच सच सुनाना है। बाबा ने बताया। बाबाले धेरै मिठो कुरा गरिसक्नुभयो होइन। हामीलाई संसार मान्छेहरू पाप कता भएर कटिएला होइन, बिमारीबाट बचिएला, त्यही धुनमा लागिरहेको छ। पापले के पाप गरेर मलाई यस्तो भयो आज भनेर आफैलाई आफै सत्य सराप गरेर हिँडेको छ मानिसहरू। तर बाबाले के भन्नुहुन्छ हामीलाई, सजिलो तरिका छ देहाभिमानमा नआउने, घडीघडी देही अभिमानी बन्ने अर्थात् अशरीरी बन्ने। घडीघडी अशरीरी बन्ने अभ्यास पक्का भयो भने के छ भने कहीँ पनि जान्छ भने त्यो बच्चाहरूको प्रभाव पनि पर्दछ त्यो ठाउँमा।
त्यही कारणले अशरीरी बन्ने, हामी बोलेको भन्दा पनि अशरीरी बनेको प्रभाव ज्यादा पर्दछ। अशरीरी बनेर सन्नाटा शान्तिको भाइब्रेसन दिने, फैलाउने होइन। जाने बित्तिकै कहीँ अरू अरू एकैछिन 1 मिनट बाबाको याद गरौँ, 2 मिनट भन्ने, 1-2 मिनट भन्ने बित्तिकै 1 मिनट त याद गरिहालिन्छ। अशरीरी बनेर जब बाबालाई बोलाइन्छ त्यहाँ याद गरिन्छ, त्यहाँ कुनै पनि सेवा सफल भइहाल्छ, सक्सेस भइहाल्छ। त्यस कारणले बाबाले के भन्नुहुन्छ, कहीँ पनि हामी अशरीरी बन्ने अभ्यास भन्ने पक्का हुनुपर्छ। त बाबाले त्यही कारणले देहाभिमान जो छ, यो देहमै शरीरको रहनमा रहने आत्माको जो बानी परेको छ कि त्यसले गर्दाखेरि अभिमानमा आइहाल्न सक्छ, घडिघडी आउन सक्दछ। त्यस कारणले बाबाले यो पनि जान्नुहुन्छ र जानेको कुरा बाबाले सम्झाउनुहुन्छ। जान्नुहुन्छ, बाबालाई थाहा छ भनेर बाबाले के भन्नुहुन्छ, मलाई थाहा भएर के भयो, तिमीलाई मैले भनेको मान भनेर बाबाले त्यो भन्नुहुन्छ। फेरि मुरलीमा बताउनुहुन्छ बाबालाई थाहा छँदैछ होस् भनेर त्यस्तो जो हामी केयरलेस गर्दछौँ नि, त्यस सम्बन्धी बाबाले भेरिफाई तरिकाले सम्झाउनुहुन्छ। राम्रो गरे पनि नराम्रो कर्म गरे पनि त्यसको फल त अवश्य नै मिल्दछ, बाबाले त्यो पनि बताउनुहुन्छ। र यस जन्ममा जो पाप भइरहेको छ त्यसबाट बच्नको लागि सत्य कुरा बाबालाई भने बताएको हुनुपर्छ, बाबाले भन्नुहुन्छ। अनि मात्रै पापको खाता के हुन्छ, माइनस हुन्छ। अच्छा, ओम शान्ति। बडे ते बडी मन्जिल है याद की, बाबा ने बताए। यादको मन्जिल नै धेरै नै एकदमै मन्जिल भनेको होइन, हाइटलाई बताउँछ, एकदम सबभन्दा ठुलो कुरा हो नै हो। यही नै सबभन्दा ठुलो प्राप्ति पनि यसैबाट हुन्छ। बहुतों को सिर्फ सुनने का शौक रहता है और ज्ञान को समझना तो बहुत सहज है। 84 के चक्र को समझना है और सुदर्शन चक्रधारी बनना है, जास्ती कुछ भी नहीं है बाबाले बताए होइन। ज्ञान धेरै बेस गरी लामो छैन, बाबाले अनेक तरिकाले लामो बनाउनु भएको छ, भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ होइन। यो यतिका मूल्य जति पनि छ, तर के छ बाबाले भन्नु सर्टलीमा म आत्मा परमात्मा शिव बाबा हुनुहुन्छ, यति मात्रै ज्ञान धेरै लामो छैन। त यति कुरामा बाबाले विस्तारमा अनेक तरिकाले सम्झाउनुहुन्छ। तुम बच्चे समझते हो हम सब सुदर्शन चक्रधारी है, सुदर्शन चक्र से कोई का गला नहीं काटते हैं, जैसे कृष्ण के लिए दिखाया है। अब यह लक्ष्मी नारायण विष्णु के दो रूप है, क्या उनको सुदर्शन चक्र है? तो फिर कृष्णा को चक्र क्यों दिखाते हैं? एक मैगजीन निकालते हैं जिसमें कृष्णा के ऐसे बहुत चित्र दिखाते हैं। बाप तो आकर तुम्हें राजयोग सिखाते हैं, ना कि चक्र से असुरों का घात करते हैं। असुर उनको कहा जाता है जिनका आसुरी स्वभाव है, बाकी मनुष्य तो मनुष्य ही है। ऐसे नहीं सुदर्शन चक्र से बैठ सबको मारते हैं। भक्ति मार्ग में क्या क्या चित्र मनुष्य ने बैठ बनाया है, रात दिन का फर्क है। लाडली बाबा ने बताया। लक्ष्मी ठाकुर महेश साहेब बाबा आपके साथ मीठी मीठी बातें बताते हैं, मीठे मीठे बच्चों है, इसीलिए तुम बच्चों को इस सृष्टि चक्र और सारे ड्रामा को जानना है, क्योंकि सब एक्टर्स है, वह हद के एक्टर्स तो ड्रामा को जानते हैं। यह है बेहद का ड्रामा और इसमें डिटेल में नहीं समझ सकेंगे। वह तो 2 घंटे का ड्रामा होता है और डिटेल में पार्ट जानते हैं, यह तो 84 जन्मों को जानना होता है, बाबा ने बताया। ज्ञानको कति लम्बाइ चौडाइ छ बाबाले बताउनुहुन्छ। मानिसहरूले खेल्ने फिल्महरूको कुरा गर्नुहुन्छ उहाँले, त्यो 2 घन्टाको हुन्छ, बढीमा 3 घन्टाको हुन्छ। अहिले त अझ भनौँ न बहुत बहुत छोटो छोटो होइन, लामो हेर्न मान्छेलाई मन पर्न छोड्यो, किन भन्दाखेरि लामो हेर्दा बोरिङ हुन्छ। त्यसले गर्दा छोटो छोटोमै कि टिकटक भन्छ नि, 20 सेकेन्ड पनि नहुने, हेर्ने बित्तिकै कता सपनामा देखाएर जस्तो केही पनि नहुने क्या, त्यस्तो त्यस्तो पनि बनाउन थाले मानिसले। किन मानिसमा धैर्यताको शक्ति छैन, राम्रो एकैछिन हेर्ने भएको भएको ल ल त्यस्तो खालको के त्यस्तो बन्दैछ। त्यही कारण बाबाले के भन्नुहुन्छ, यहाँ हामीले 84 जन्मको कुराको ड्रामाको कुरा गर्नुहुन्छ बाबाले, जो रियलमा यस सांसारिक फिल्डमा पार्ट प्ले गर्नुपर्दछ, उनीहरूले देखाउनको लागि एकछिन मान्छेलाई रमाइलो गर्नको लागि खेल्दछन् होइन। त्यो एकछिनको क्षणिक कुराहरू, त्यो क्षणिक कुराबाट के छ क्षणिक खुसी मिल्दछ बाबाले भन्नुहुन्छ। त यहाँ के छ 84 जन्मको खुसी हामीलाई मिल्दछ, अर्थात् 84 जन्मको लागि उच्च पाठ बच्चाहरूलाई मिल्दछ। इसीलिए बाबा ने बताया 84 जन्मको जान्न होता है। बाप ने समझाए मैं ब्रह्मा के रथ में प्रवेश करता हूँ। Thanks बाबा आपको, welcome princess बच्चों। बाबा बताते प्यार से आप मीठे मीठे बच्चों को ब्रह्मा के भी 84 जन्मों की कहानी चाहिए। मनुष्य की बुद्धि में यह बातें आ न सके, यह भी नहीं समझते हैं कि 84 लाख जन्म है या 84 जन्म है। बाप कहते तुम्हारे 84 जन्मों की कहानी सुनाता हूँ। Thanks बाबा, आपने बहुत अच्छा कर दिया। और 84 लाख जन्म हो तो कितने वर्ष सुनाने लग जाए होइन। बाबाले भन्नुहुन्छ प्रिन्सेस बच्चों आपकी बात बाबा बताते हैं यहाँ पे कि क्या बताते हैं कि 84 लाख जन्म की बात करने के में कितना समय लगेगा। 84 लाख जन्म की बात है। तो बाबा बताते यह सब मनुष्य ने बैठे झूठ बनाया सब। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, तुम तो सेकंड में जान जाते हो। यह 84 जन्मों की कहानी है। हमने 84 का चक्र कैसे लगाया है और 84 लाख हो तो सेकंड में थोड़े ही समझ सकते हैं। तो 84 लाख जन्म है ही नहीं, बाबा ने बताया। तो तुम बच्चों को भी खुशी होनी चाहिए, हमारा 84 का चक्र पूरा हुआ और अब हम घर जाते हैं बाबा के साथ ऊपर में। बाकी थोड़े दिन यह कर्म भोग है, विकर्म भस्म हो, कर्मातीत अवस्था कैसे हो जाए इसके लिए यह युक्ति बताई जाती है। बाकी समझाते हैं इस जन्म में जो भी विकर्म किए हुए है वह लिख कर दो तो बोझ हल्का हो जाए। जन्म जन्मांतर के विकर्म तो कोई लिख ना सके, बाबा ने बताया। तो विकर्म तो होते आए हैं। तो जब से रावण राज्य शुरू हुआ है तो कर्म विकर्म हो पड़ते हैं। सतयुग में कर्म अकर्म होते हैं। भगवान उवाच बाबा ने बताया, तुमको कर्म अकर्म और विकर्म की गति को समझाता हूँ। लाडले बाबा ने प्यार से बताया, प्रिंसेस बच्चू और अस्मिता बच्चू, बाबा ने प्यार से बताया आप बहुत प्यारे प्यारे हो। इसीलिए सतयुगदेखि त्रेतायुगमा के छ, कर्म अकर्म हुन्छ। यहाँ द्वापर युगदेखि कर्म विकर्म हुन्छ भन्नुहुन्छ बाबाले। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। विकर्माजीत का संबंध लक्ष्मीनारायण से ही शुरू होता है। सीढ़ी में बड़ा क्लियर है, शास्त्रों में कोई यह बातें है ही नहीं। सूर्यवंशी चंद्रवंशी का राज भी तुम बच्चों ने समझा है कि हम ही थे वहाँ, और विराट रूप का चित्र भी बहुत बनाते हैं परंतु अर्थ कुछ भी नहीं जानते हैं। बाप बिगर कोई भी समझा नहीं सकते। बाबा ने बताया इस ब्रह्मा के ऊपर भी कोई है ना जिसने सिखाया होगा। अगर कोई गुरु ने सिखाया होता तो उस गुरु का सिर्फ एक शिष्य तो नहीं हो सकता। बाप कहते बच्चे तुम्हें पतित से पावन और पावन से पतित बनना ही है। यह भी ड्रामा में पहले से नूद है। अनेक बार ये तुम चक्र लगाया और अनेक बार पास किया है, पास करते ही रहेंगे फिर से भी। तुम हो ऑलराउंड पाठधारी, आदि से अंत तक पाठ और कोई का है ही नहीं। बाबा ने बताया तुमको ही बाप अभी समझाते हैं। फिर तुम यह भी समझते हो कि दूसरे धर्म वाले फलाने फलाने समय पर आते हैं, तुम्हारा है ऑलराउंड पाठ। क्रिश्चियन के लिए तो कोई नहीं कहेंगे कि सतयुग में थे, वह तो द्वापर के भी बीच में आते हैं और यह नॉलेज तुम बच्चों की बुद्धि में है, तो किसको भी समझा सकते हो। बाबा ने बताया है ना। बाबाले बताउनु भयो क्रिस्चियनहरू जो छ, क्रिस्चियनहरूले यो ज्ञान लिएन भनेर पनि आश्चर्य मान्नु पर्दैन। तिनीहरूको पाठ नै के छ, बाबाले द्वापरमा पनि अलि समय पास भइसकेपछि तिनीहरू माथिबाट पाठ प्ले गर्न आउँदछ त्यो आत्माहरू। अनि त्यस कारण तिनीहरूले ज्ञान लिने कुरै आउँदैन, तिनीहरू उल्टो कुरा नै गर्दछ धेरैजसो। त्यस कारण बाबाले भन्नुहुन्छ मान्छे नै सबै उल्टै त चलिरहेको छ, त उल्टै त सिकेको छ, त जे सिकेको छ त्यही सिकाउने त हो नि, होइन? सही सिकेको भए सही सिकाउनु सक्थ्यो उनीहरूले। बाबाले त्यही भन्नुहुन्छ, मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। तो बाबा ने बताया है कि यह तो द्वापर के बीच में आते ही यह नॉलेज तुम बच्चों की बुद्धि में है, किसको भी समझा सकते हो। दूसरा कोई सृष्टि के आदि अंत को जानते नहीं है, आदि मध्य अंत को दूसरा कोई भी जानता नहीं है। रचयिता को भी नहीं जानते तो रचना को कैसे जानेंगे। बाबा ने समझाया है जो राइटेस्ट बातें हैं वो छपाकर एरोप्लेन से सब जगह गिरानी है। बाबा ने बताया वह पॉइंट्स अथवा टॉपिक्स बैठ लिखनी चाहिए। बच्चे कहते काम नहीं है, बाबा कहते यह सर्विस तो बहुत है। बाबा ने बताया यहाँ एकांत में बैठे यह काम करो। जो भी बड़ी बड़ी संस्थाएं हैं, गीता पाठशाला आदि है, उन सबको जगाना है और सबको संदेश देना है। यह पुरुषोत्तम संगम युग है, जो समझदार होंगे वो झट समझेंगे। बाबा ने बताया। हाँ प्रिंसेस आप तो बहुत समझदार ठहरे। बाबा ने बताया आप बहुत अच्छा समझती हो और समझाती भी हो। तो जरूर संगम पर ही नई दुनिया की स्थापना और पुरानी दुनिया का विनाश होता है। सतयुग में पुरुषोत्तम मनुष्य होते हैं और यहाँ आसुरी स्वभाव वाले पतित मनुष्य। बाबा ने बताया। आसुरी स्वभाव होइन, एकदम भनौँ न दुःख दिने स्वभावहरू अरूलाई होइन। तो बाबा बताते प्यार से यह भी बाबा ने अभी समझाया है, कुंभ का मेला आदि जो लगता है, बहुत मनुष्य जाते हैं स्नान करने। क्यों स्नान करने जाते हैं? पावन होना चाहते हैं। तो जहाँ जहाँ मनुष्य स्नान करने जाते हैं वहाँ जाकर सर्विस करनी चाहिए, बाबा ने बताया। हाम्रो चिन्ता राज न्यौपाने दाजु र इन्दिरा न्यौपाने दिज्यू आइबक्सेको छ फ्रम कपिल वस्तुदेखि धेरै धेरै स्वागत छ। र हाम्रो धनबहादुर दाजु आइबक्सेको छ फ्रम सुन्दर बजार लमजुङदेखि धेरै धेरै स्वागत छ। र निता श्रेष्ठ सिस्टर आइबक्सेको छ यता ललितपुरदेखि त धेरै धेरै स्वागत छ हजुर है त। बाबाले के भन्नुहुन्छ, जहाँ जहाँ मेला लाग्दछ त्यहाँ गएर सम्झाउनु पर्दछ मानिसहरू, किनभने पापमुक्त हुन सकिन्छ भनेर कति कति टाढा टाढाबाट गएर कुम्भको मेलामा नुहाउँदछ होइन। हाम्रो नेपालको पनि नारायणी नदीमा, काठमाडौँमा आएर बागमती नदी भन्दछ होइन, अनेक ठाउँमा नुहाउँदछ है। त्यो बाबाले के भन्नुहुन्छ, त्यहाँ उनीहरूलाई गएर सम्झाउनुहुन्छ। बाबाले एक ठाउँमा भनौँ न नाम चलेको ठाउँ भन्नुहुन्छ, जसको जहाँ जहाँ घरको नजिक छ त्यहाँ नुहाउन जान्छ त मानिसहरू त पापमुक्त हुन्छ भन्छ, मन्त्र सन्त्र भन्छ होइन, तिनीहरूलाई त्यहीँ गएर सम्झाउने भन्नुहुन्छ बाबाले। ठिक छ, पापमुक्त हुने तरिका। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। क्यों स्नान करने जाते हैं? पावन होना चाहते हैं। तो जहाँ जहाँ मनुष्य स्नान करने जाते हैं वहाँ जाकर सर्विस करनी चाहिए। बाबा ने बताया मनुष्य को समझना चाहिए, समझाना चाहिए, यह पानी कोई पतित पावनी नहीं है। तुम्हारे पास चित्र भी बहुत अच्छे हैं और गीता पाठशालाओं में जाकर यह पर्चे बांटने चाहिए। Thanks बाबा। बच्चे सर्विस मांगते हैं, यह बैठकर लिखो गीता का भगवान परमपिता परमात्मा शिव है, ना कि श्री कृष्ण होइन। बाबाले कस्तो राम्रो कुरा गर्नुभएको छ होइन। गीता पाठशालामा गएर अहिले त हाम्रो लकडाउन भएको हुनाले मैले भने नि अहिले देखिएको सेवा भनेको सामाजिक सञ्जालमा मात्रै छ। त्यस कारणले हामीहरू सामाजिक सञ्जालमा हाम्रो अघोषित होइन, महेश साहेब हामी सबैजनाको युनिटी नै बनिएको छ यो छ र हामीहरू गरिरहेका छौँ सेवा। किनभने अब समय परिस्थिति कस्तो चलिरहेको छ त्यही अनुसार सेवा गर्नुपर्छ। अब दिनमा भनौँ न धेरै समय बाबाको याद गर्ने, बाबालाई याद गर्ने। अब पाहुना पासा त्यति आउने समय पनि होइन, यस्तो बेलामा अब आउन पनि मिल्दैन कोहीलाई न होइन। अब यस्तै अनलाइनबाटै अनेक प्रकारको सेवाहरू छ नि, फोन गरेर ज्ञान सुनाउने, फोन गरेर कोर्स गराइदिने। अनि सामाजिक सञ्जालमा मानिसहरू लाखौँ भेटिन्छ भने हाम्रो हिमानी सरकारको मात्रै 2 लाखभन्दा बढी मान्छेहरू छ। अब त्यसमा थोरैमा 10,000ले हेरे पनि त कल्याण भयो नि होइन, आफ्नो कर्म त राम्रो भयो नि। उनीहरू हेर्ने नहेर्ने आफ्नो विचार। बाबाले भन्नुहुन्छ तिमीले त सत्कर्म गर्यौ नि, उनीहरूले गरेन बुझेन उनीहरूको आफ्नो कुरा हो। त्यसैले बाबाले बताउनुहुन्छ यहाँ अनेक प्रकारको सेवाहरू छ, सेवा कोही खोजिरहन पर्दैन, सेवा गर्न मात्रै सक्नु पर्यो। त्यो सेवाबाट नै बल मिल्दछ, सबैलाई अनुभव भएको छैन। बाबाको जति सेवा गर्दछौँ, बाबाको परिचय बाँड्दै जान्छौँ, त्यति नै आत्माहरूको ब्लेसिङ पनि मिल्दछ भने बाबा पनि खुसी हुनुहुन्छ, बहुत राम्रो लाग्दछ। दिनभरि राम्रो सेवा भयो भने बाबालाई हजुरहरू अनुभवी भइबक्सिन्छ। राति त्यति निदै लाग्दैन, 1-2 घन्टा अलिअलि हल्का हल्का सुतेपछि फ्रेस भइहाल्छ, कति त्यस्तो हुन्छ। तर दिनभरि मन इजी हुनुपर्छ, मनको अवस्था ओइटी नबनाउने, कुनै कुरामा मन नदुखाउने, मन नकुड्याउने, बाबाको सेवा र बाबाको यादमा बिजी रहने। तो बाबा ने बताया इसीलिए गीता पाठशालाओं में जाकर यह परिचय बांटने चाहिए। बच्चे सर्विस मांगते हैं, बैठकर लिखो गीता का भगवान परमपिता परमात्मा है ना कि शिव। फिर उनकी बायोग्राफी की महिमा लिखो, शिव बाबा की बायोग्राफी लिखो, फिर आप ही वो जज करेंगे। यह पॉइंट्स भी लिखनी है कि पतित पावन कौन है। फिर शिव और शंकर का भेद भी दिखाना है, शिव अलग है और शंकर अलग है, यह भी बाबा ने समझाया है। कल्प 5000 वर्ष का है और मनुष्य 84 जन्म लेते हैं ना कि 84 लाख। यह मुख्य मुख्य बातें शर्ट में लिखनी चाहिए और जो एरोप्लेन से भी गिरा सकते हैं, बाबा ने बताया। तो समझा भी सकते हैं, यह जैसे गोला है इसमें क्लियर है, फलाने फलाने धर्म फलाने फलाने समय पर स्थापना होते हैं और तो यह गोला भी होना चाहिए। तो इसीलिए मुख्य 12 चित्रों के क्यालेन्डर्स भी छपा सकते हो होइन। क्यालेन्डरमा पनि हाम्रो चित्र हुन्छ नि, पश्चिम नेपालमा पनि अब केन्द्रीय कार्यालयले क्यालेन्डर छापेको छ र हाम्रो काठमाडौँले पनि छाप्दछ। र क्यालेन्डरमा लगभग बाबाका चित्रहरू लक्ष्यदेखि लिएर सबै सम्झाउन मिल्ने गरेर राखिएको हुन्छ, समेटिएकै हुन्छ। यसपालिको कस्तो छ हामीले हेरेका छैनौँ, नत्र छापिन्छ, राम्रो छ। बाबाले छाप पनि भन्नुभयो, आफैले सोच विचार गरेर होइन क्यालेन्डर छपाएर बाँड्दै पनि हुन्छ नि, पनि सेवा हो नि, पैसा छ भने के गर्ने, बाबाको सेवा प्रचार पनि हुन्छ, क्यालेन्डर पनि मान्छेले लिएर गयो सित्तैमा पनि लिन मिल्छ। त्यसलाई के गर्ने, अब ठिकै ठिकै खर्चमा छाप्न मिल्ने गरेर छापेर अब नयाँ वर्ष कहिले आउँछ, यो ह्याप्पी न्यु इयर अहिले इङ्ग्लिस वर्ष आउने बेला पनि हुन्छ, नेपालको हुने बेला पनि हुन्छ। त्यो पनि ठिक छ। बाबा बताते प्यार से। तो मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, सिर में जिसमें सारा ज्ञान आ जाए और सर्विस सहज हो सके, यह चित्र बिल्कुल जरुरी है। कौन से चित्र बनाने है, क्या क्या पोइन्ट लिखनी चाहिए, यह बैठ लिखो। के के पोइन्ट राख्ने अब क्यालेन्डरको तलतिर होइन, त्यो पहिले आफै डिजाइन गरिराख्ने, के डिजाइन गरिराख्ने, कम्प्युटर चलाउन जान्ने हाम्रो आदर्श भाइ साहबहरूलाई त विशेष थाहा हुन्छ यस्तो कुराहरू। अनि त्यही अनुसारको उहाँ उसलाई दिएपछि छपाउनेहरूले के गरिदिन्छ, बनाइदिन्छ। नभए नजाने पनि केही फरक पर्दैन, छपाई गर्ने ठाउँमा उहीँ कम्प्युटरमा हेराउँछ, यस्तो यस्तो राखिदिन्छु हुन्छ भन्छ, हुन्छ भने चाहिँ भइहाल्छ, त्यस्तो मेहनत पनि छैन। तो बाबा बताते प्यार से गुप्त गुप्त भेष में इस पुरानी दुनिया का परिवर्तन कर रहे हो। अननोन वॉरियर्स तुम बच्चे ही हो। बाबा बताते प्यार से तुमको कोई नहीं जानते हैं। बाबा भी गुप्त और नॉलेज भी गुप्त और इनका कोई शास्त्र आदि बनता ही नहीं है। और धर्म स्थापक के बाइबल आदि छपाते हैं जो पढ़ते आते हैं, बाबा ने बताया। और एक के छपते हैं, तुम्हारा फिर भक्ति मार्ग में छपता है और अभी नहीं छपना है, क्योंकि अभी तो यह शास्त्र आदि सब खत्म हो जाने वाले हैं। अभी तुमको बुद्धि में सिर्फ याद करना है। बाबा के पास भी बुद्धि में ज्ञान है, बाबा ने बताया। बाबाले के भन्नुहुन्छ, मेरो बुद्धिमा पनि ज्ञान छ। फरिस्ता एन्जल बच्चु मैं साहब मीठी बाबा मीठी बातें बताते, कोई शास्त्र आदि थोड़ी पढ़ते हैं यह। तो वह तो नॉलेजफुल है। नॉलेजफुल का अर्थ फिर मनुष्य समझते सबके दिलों को जानने वाला है। भगवान देखते हैं तब तो कर्म का फल देते हैं। बाप कहते हैं यह ड्रामा में नूद है, ड्रामा में जो विकर्म करते हैं तो उनकी सजा होती जाती है। अच्छे वा बुरे कर्मों का फल जरूर मिलता है, उसकी लिखत तो कोई है ही नहीं, बाबा ने बताया। बाबाले स्पष्ट के बताउनु भयो, ड्रामामा कोहीले जस्तो गरे भने पनि त्यसको कुनै लेखने त कहीँ पनि लेखापढी हुँदैन, हिसाब किताब राख्ने ठाउँ छैन। तर के छ, यो अटोमेटिक हुन्छ, त्यसमा बाबाले बताउनुहुन्छ। मनुष्य समझ सकते हैं जरूर कर्मों का फल दूसरे जन्म में मिलता है। अंत घड़ी विवेक फिर बहुत खाता है। हमने यह पाप किए और सब याद आता है, जैसा कर्म वैसा जन्म मिलेगा, बाबा ने बताया। अभी तुम विकर्माजीत बनते हो तो कोई भी ऐसा विकर्म नहीं करना चाहिए। अस्मिता बच्चों आप बहुत अच्छे कर्म करते हो, तो बड़े से बड़ा विकर्म है देहाभिमान में आना और देहाभिमानी बनना। बाबा बार बार कहते हैं देहाभिमानी बन बाप को याद करो और पवित्र तो रहना ही है। सबसे बड़ा पाप है काम कटारी चलाना और यही आदि मध्य अंत दुख देने वाला है। इसीलिए सन्यासी भी कहते हैं कागविष्ठा समान सुख है, होइन? सन्यासीहरू सुरुमा विकारी भए पनि उनीहरू के छ, यसमा दुःख रहेछ भनेर, यो कागविष्ठाको जस्तो रहेछ यो सुख भनेर उनीहरू भागिदिन्छ घरबाट छोडेर भागेर। त बाबाले के बताउनुहुन्छ, उनीहरूले स्वर्गलाई जान्दैन। तो यथार्थ कुरा बाबाले सम्झाउनु भयो नि, काम विकार कसरी दुःख दिने रहेछ हामीलाई। तो बाबा बताते प्यार से वहाँ दुःख का नाम निशान नहीं होता है, यहाँ दुःख ही दुःख है। इसीलिए सन्यासियों को वैराग्य आता है। विमला पौडेल आइपुग्छ, ल धेरै धेरै स्वागत छ। राम्रो तुलसी छेत्री बच्चु भी आई है, स्वागत है। राजेन्द्र पौडेल पनि आइपुगेको छ, ल धेरै धेरै स्वागत छ हजुर। तो मिठे मिठे बाबाले मिठी मिठी बातें बताए न, सन्यासी जोगीहरूलाई के हुन्छ, जताततै दुःखै दुःख देख्छ कि उनीहरूले, आफूले घरमा पनि दुःख भोग्छ। छोराछोरी जन्मेपछि कोही कोही छोराछोरी जन्माएर सन्यासी बनेको हुन्छ, साह्रै दुःख पाउँछ, छोराछोरीबाट पनि सजिलो सुख अनुभव गर्न सक्दैन, उनीहरू पनि दुःखै दिने खालको हुन्छ अहिलेको समयमा। र पत्नीबाट त झन् अब त्यतिका बच्चा जन्माइदिएपछि भनौँ न पत्नीबाट त झन् तनाव आउने नै भयो, त्यसपछि ए दुःख भयो भनेर भाग्छ। बाबाले त्यही भन्नुहुन्छ। अनि के गर्छ, सुख भनेको कागविष्ठा समान हो, यसको पछि लाग्नु हुँदैन भन्छ उनीहरू। कस्तो सिकाउँछ, उल्टो गर्न सिकाएन त्यो तिनीहरूले। त्यस कारणले बाबाले के भन्नुहुन्छ, उनीहरूले पनि भन्न त सही तरिकाले काम कटारी ठिक होइन भन्ने त अनुभव गर्यो, तर भगवान्लाई नचिनेर केही काम पनि छैन उनीहरूले गरेर। इसीलिए बाबा बताते प्यार से वो जंगल में चले जाते, उन्हों का हद का वैराग्य है और तुम्हारा है बेहद का वैराग्य। यह दुनिया है ही छिछि, सब कहते बाबा आकर हमारे दुख हर कर सुख दो।
सबैले भन्छ नि अहिले त होइन, अहिले बिमारीले गर्दा के भइरहेछ, हे भगवान तिमी कता छौ, मानिसहरू आत्तिएर भगवानै छैनन् कि जस्तो छ भन्छन्, त्यस्तो पनि भन्न थालेका छन् होइन। हामीले कतै कतै पोस्ट गर्दाखेरि भगवान छन् र एकजनाले सोध्नु भएको छ, त्यसको केही एन्सरै दिइएको छैन। अब त्यहाँ होइन भनौँ न दोहोरो डिस्कस गरेर त टाइमै पुग्दैन, कहिलेकाहीँ त टाइम पनि पुग्नु पऱ्यो होइन। ज्ञान सुन्न मन छ भने उहाँहरू आफै सम्पर्क गर्नुहुन्छ, अब हामीलाई कहिलेकाहीँ टाइमै पुग्दैन, त्यस्तो हुन्छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते, भगवान को आकर दुख हरो और सुख दो ऐसा सब कहते। हे भगवान, तो बाप ही दुख हर्ता सुख करता है। तुम बच्चे ही समझते हो कि नई दुनिया में इन देवी देवताओं का राज्य था, वहाँ किसी भी प्रकार का दुख नहीं था। प्रिंसेस बच्चों, बहुत अच्छी बात बाबा ने बताया आपको। तो जब कोई शरीर छोड़ता है तो मनुष्य कहते स्वर्गवासी हुआ, परंतु वह थोड़ी समझते हैं कि हम नर्क में है। हाँ, हम सब मरे तब स्वर्ग में जाए, परंतु वह भी स्वर्ग में गया, वह यहाँ नर्क में आया, कुछ भी समझते नहीं है। तुम बच्चे तीन बाप का राज भी सबको समझा सकते हो, दो बाप तो सब समझते हैं, और लौकिक और पारलौकिक और यह अलौकिक प्रजापिता ब्रह्मा फिर है। यहाँ संगमिक पर ब्राह्मण भी जरूर चाहिए है ना। वहाँ ब्राह्मण कोही ब्रह्मा के मुख वंशावली थोड़ी है, बाबाले बताया। त्यो बाहिरको ब्राह्मणहरू जो छ होइन, कर्मकाण्डी ब्राह्मणहरू, तिनीहरू ब्रह्मा मुख वंशावली होइनन्, थोरै हुन् भन्नुहुन्छ अहिले होइन। हिन्दी भाषामा होइन, अलि नहुने कुरालाई थोरै हो त्यो भनेर भनिन्छ कि बाबाले पनि यहाँ थोरै हे भनेर भनिदिनु, हुँदै होइन भनेर भनेको कि। ठिक छ, उनीहरू ब्राह्मणहरू झुटो गर्छ कि, यही त भनेको नि बाबाले भन्नुहुन्छ। हामीले अहिले जो गरिरहेका छौँ एक्टिभिटीहरू संसारमा सब फोटोकपी चल्छ, मानिसहरू होइन यसैमा ईश्वरको ज्ञाता बनिएको छ, अनेक प्रकारले ठगी खाने बाटो बनाउँछ। कलियुगमा भनिगए सबैभन्दा बाबाले बताउनुहुन्छ भगवानको नाममा नै ज्यादा ठगी गर्छ मानिसहरूले। ठगी त्यहीँबाट सुरु भयो, अनि बाहिरी कुरामा ठग्नु त सिम्पल भइगयो नि, भगवानको नाममा ठगेपछि बानी नै बनिगयो। अनि ठग र झुटोमा नै चलिरहेको छ मानिसहरू। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से जानते हैं ना, ब्रह्मा था इसीलिए ब्राह्मण देवी देवता नम कहते हैं। यह नहीं जानते कि किसको कहते, कौन से ब्राह्मण है। तुम हो पुरुषोत्तम संगमी ब्राह्मण, वह है कलयुगी पतित ब्राह्मण, यह है पुरुषोत्तम संगमी। और जब तुम मनुष्य से देवता बनते हो, देवी देवता धर्म की स्थापना हो रही है, तो बच्चों को सब पॉइंट धारणा करनी है और फिर सर्विस भी करनी है। बाबा ने बताया पूजा करने वा श्राद्ध खाने पर ब्राह्मण लोग आते हैं। होइन, बाहिरको कर्मकाण्डी ब्राह्मणहरू के छ, काठा बामन पनि भन्छन् होइन, तिनीहरू के गर्न आउँछ, पूजा गर्ने ठाउँमा र श्राद्ध खाने ठाउँमा त आउँछ, उनीहरू लोभी हुन्छ। बाबा बताते प्यार से उनसे भी तुम चिटचेट कर सकते हो होइन, सम्झाउन सकिन्छ उनीहरूलाई पनि। बाबा बताते प्यार से तुमको सच्चा ब्राह्मण बना सकते हो उनको। तो बाबा बताते प्यार से अभी भदौ का मास आता है, चलिरहेछ बाबाले भदौको भन्नुभयो त। अभी भदौ का मास आता है, सभी पितरों को खिलाते हैं। वह भी युक्ति से करना चाहिए बाबा ने बताया, नहीं तो कहेंगे कि ब्रह्मा कुमारी के पास जाकर सब कुछ छोड़ दिया है। तो ऐसा कुछ नहीं करना है जिसमें नाराज हो उनीहरू होइन। अब सोह्र श्राद्ध आउँदैछ नि बा, त्यही भन्नुहुन्छ अरे होइन हजुर। हामी नेपालमा त थाहा छ र हिन्दूहरूले गर्दछन् यो, त्यही कारणले बाबाले यहाँ बताउनुहुन्छ। त तिनीहरू आएको बेलामा सम्झाउने, उनीहरू नाराज एकैपल्ट उनीहरू भनौँ न अब तिमीहरू ठिक छैनौ किन यस्तो ज्ञान सुनाउँछौ भन्यो भने त रिसाउँछ नि त उनीहरू पनि, हामीलाई काम गर्न नदिने तपाईँहरू अहिले आधुनिक भए भनेर भनेर फेरि अहिलेको उटपट्याङ केटाकेटीहरूले गरे जस्तो मान्छ क्या उनीहरू फेरि। त्यस कारण त्यस्तो पनि गर्नु छैन होइन, बाबाले भन्नुहुन्छ, प्यारले सम्झाउने भन्नुहुन्छ। तो बाबा बताते प्यार से ऐसा कुछ नहीं करना है जिसमें वो नाराज हो, युक्ति से तुम ज्ञान दे सकते हो। जरूर ब्राह्मण लोग आएंगे तब तो ज्ञान देंगे ना। इस मास में तुम ब्राह्मणों की बहुत सर्विस कर सकते हो। तुम ब्राह्मण तो प्रजापिता ब्रह्मा की औलाद हो, बताओ ब्राह्मण धर्म किसने स्थापना किया, तुम उन्हों का भी कल्याण कर सकते हो। और घर बैठे बैठे जैसे अमरनाथ की यात्रा पर जाते हैं तो जाते तो है, सिर्फ लिखत से इतना नहीं समझेंगे, वहाँ बैठ समझाना चाहिए बाबा ने बताया होइन, त्यहाँ लेखेर राखिदिएर बोर्डमा टाँसिदिएर मात्रै मान्छेले सम्झेको हुँदैन, कोही त बोर्डै हेर्दैन नि, मानिसहरू आफ्नै धुनमा हुन्छ। त्यही कारणले बाबाले भन्नुहुन्छ त्यहीँ बसेर सम्झाउने भन्नुहुन्छ अहिले है त। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते हैं। विद्या का बच्चों, हम तुमको सच्ची अमर कथा की अमरनाथ की कथा सुनाए। अमरनाथ तो एक ही को कहा जाता है। अमरनाथ अर्थात जो अमरपुरी स्थापना करे और वही है सतयुग। ऐसे सर्विस करनी पड़े, वहाँ पैदल जाना पड़ता है। जो अच्छे अच्छे बड़े बड़े आदमी हो उनको जाकर समझाना चाहिए। सन्यासियों को भी तुम ज्ञान दे सकते हो, तुम सारी सृष्टि के कल्याणकारी हो। तो श्रीमत पर हम विश्व का कल्याण कर रहे हैं तो बुद्धि में यह नशा रहना चाहिए, बाबा ने बताया होइन। हामी बच्चा हजुरहरूसँग पनि होला कतिजना होइन, हामीसँग धेरैजना सन्यासीहरू सम्पर्कमा हुनुहुन्छ, बाहिरको कर्मकाण्डीहरू जो जोगीहरू के के बाबा के अरे दीपक बाबा यस्तो यस्तो धेरैजना त्यो लट्टा पालेको मान्छेहरू यता मेसेन्जरबाट आफ्नो आफ्नो ज्ञान दिनुहुन्छ, यता सेयर गर्नुहुन्छ आज। त्यस्तो खालको हो नि। गीतामा यो भनेको यो हो कि होइन भनेर त्यस्तो पनि सोध्नुहुन्छ कोही कोहीले। कोही कोही त मधुबनमा गएकोहरू पनि सुटुक्क तरिकाले ज्ञानलाई सही तरिकाले हाम्रो लिने, तर उता आफ्नोपट्टि भनौँ न सही कुराहरू बाबाको कुरा सुनाउँछ नि उनीहरूले पनि सुनाउन त, तर अब त्यसमा के छ मिक्स छ, बाबा जिम्मेवार हुनुहुन्न, त्यसबाट केही फल प्राप्ति छैन। अच्छा, मीठी मीठी सिकीलते बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मर्निङ। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मर्निङ और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे बाप दादा को नमस्ते नमस्ते नमस्ते। तुलसी छेत्री बच्चों नमस्ते, अनि हाम्रो विधिका बच्चों नमस्ते। होम खत्री भाइ हिसाब आइसकेको छ, धेरै धेरै स्वागत छ हजुरलाई है। र हाम्रो अमरजीत कौर आए हैं यूपी से, स्वागत है जी आपको। अच्छा, धारणा के लिए मुख्य सार एक नंबर पॉइंट में बाबा बताते प्यार से, जब एकांत व फुर्सद मिलती है तो ज्ञान की अच्छी अच्छी पॉइंट्स पर विचार सागर मंथन कर लिखना है। सबको संदेश पहुंचाने व सबका कल्याण करने की युक्ति रचनी है, बाबा ने बताया। नंबर 2, विकर्मों से बचने के लिए देह अभिमानी बन बाप को याद करना है और अभी कोई भी विकर्म नहीं करना है। इस जन्म के किए हुए विकर्म बाप दादा को सच सच सुनानी है, बाबा ने बताया। यो जन्ममा कुनै पनि विकर्म भएको छ भने हजुरहरूले सुनाइदिइबक्स्या छैन, बाबाले नयाँलाई कोहीलाई भन्नुहुन्छ सुनाइदिने बाबालाई या लेखिदिने, र त्यसपछि बाबाले भन्नुहुन्छ त्यसको के छ मिना हुन्छ। र अहिले नै कुनै भयो भने पनि विकर्महरू बाबाले बताउनुहुन्छ। सच बताइदिएपछि के हुन्छ, जम्मा भएर बस्दैन, त्यसको छुट्टै भुक्तान भोग्नु पर्दैन, नत्र जम्मा भएर बस्दछ बाबाले भन्नुहुन्छ। अन्तमा के छ हार्ड भएर आउँछ त्यो, र त्यसले हामीलाई भुक्तान गर्नमा कठिनाइ हुन्छ। फिजिक्समा पनि कतिले कर्म भोगेको देखिन्छ, मरे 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 होइन, गाह्रो हुन्छ नि। त्यस कारणले बाबाले के भन्नुहुन्छ, त्यो अहिले भनौँ न अहिले हाँस्या जस्तो त्यस्तो सजिलो हुँदैन, सहने बेलामा त गाह्रो हुन्छ नि। त्यस कारणले बाबाले के भन्नुहुन्छ, जे पनि पाप कर्म भएको छ भने आफूलाई पाप गरे जस्तो फिल भयो भने बाबा यस्तो भयो भनेर बाबालाई प्यारले मेरो मिठे बाबा आउनु हजुर, म हजुरलाई सुनाउँछु भनेर अमृत बेलामा या बेलुकी सुत्ने बेलामा हो खास सम्झाउने बाबालाई बताउने भनेको। अनि त्यस बेला त्यही 15 मिनट जति अशरीरी बनेर बाबालाई याद गर्ने, सब डिलिट हुन्छ आफ्नो फाइल होइन नराम्रो। अनि बाबासँग नयाँ हिसाबले फेरि बाबासँगै सुत्ने, बिहान उठ्ने बाबालाई गुड मर्निङ बाबा मेरो लाडलो बाबा भनेर बिहानै बाबा कति प्यारले होइन उठाउन आउनुहुन्छ। अनि उठेर बाबासँग सुख शान्तिले भरपुर आज यस्तो गर्छु बाबा हजुरको मद्दतबाट भनेर सङ्कल्प गर्ने, त्यही बाबाले पुरा गरिदिनुहुन्छ। अच्छा, बाबा वरदान देते दिल से प्यार से, संपन्नता द्वारा संतुष्टता का अनुभव करने वाले सदा हर्षित विजयी भव। संपन्नता द्वारा संतुष्टता का अनुभव करने वाले सदा हर्षित विजयी भव। बाबा ने सुंदर वरदान दिया तुलसी छेत्री बच्चों और अमरजीत कौर। ये वरदान सामान्य के लिए बाबा विश्लेषण में समझाते प्यार से, जो सर्व खजानों से संपन्न है वही सदा संतुष्ट है और संतुष्टता अर्थात सप्रसन्नता। जैसे बाप संपन्न है इसीलिए महिमा में सागर शब्द कहते हैं, ऐसे आप बच्चे भी मास्टर सागर अर्थात संपन्न बनो तो सदा खुशी में नाचते रहेंगे। अंदर खुशी के सिवाय और कुछ आ नहीं सकता। स्वयं संपन्न होने के कारण किसी से भी तंग नहीं होंगे, किसी भी प्रकार की उलझन वा विघ्न एक खेल अनुभव होगा। समस्या मनोरंजन का साधन बन जाएगी और निश्चय बुद्धि होने के कारण सदा हर्षित और विजयी होंगे। सम्पन्न भनेको त थाहा भयो नि, सर्वखजानाले सम्पन्न, ज्ञानको राजलाई सबै प्रकारले बुझिएको अवस्था हुनु पर्यो र मनसा सेवा गर्ने विशेष अभ्यास गरिरहनु पर्दछ। त्यसबाट के छ भने म शान्ति आनन्द सुख स्वरूप छु, शान्त स्वरूप छु, मनको अवस्था भनौँ न शान्तिले भरपुर अवस्थामा छु म यति बेला र सबैतिर शान्तिको प्रकम्पन गइरहेको छ बाबाको। यस्तो खालको अवस्था जति बेला पनि छ भने के छ, ज्ञानै सुनाउनु पर्छ भन्ने छैन नि, त्यो भाइब्रेसनले नै मानिसहरूलाई आफै पनि शान्तिको प्रकम्पन गइरहेको हुन्छ र त्यसै सन्तुष्ट रहन्छन्। हाम्रो मनको दशा ठिक हुनु पर्यो। त्यही कारण बाबाले भन्नुहुन्छ सम्पन्न अवस्था भनेको त्यो हो। मलाई यो पनि छैन त्यो पनि छैन, यता पनि बिमारी उता पनि बिमारी, मर्नै लागेको छु म त, कस्तो गाह्रो परिरहेको छ, बाबाले हेर्न पनि नहेर्ने, यस्तो अनेक प्रकारको आयो भने त्यो सम्पन्नता भएन होइन। बाबासँग अझै मागिरहेको छ भन्नुहुन्छ उहाँले होइन। बाबाले मद्दत गरिरहनुहुन्छ, लिनु पर्यो, मागिराखेको हुन्छ उल्टै भन्नुहुन्छ उहाँले। अच्छा, सुंदर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, नाजुक परिस्थितियों से घबराओ नहीं, उनसे पाठ पढ़कर स्वयं को परिपक्व बनाओ। नाजुक परिस्थिति त अहिले चलिरहेको छ नि होइन, लकडाउनकै लकडाउन तेलो दिलो बनाइरहेको छ, उता नआउने, बाहिर जानै नपाउने, जेल घरै पो जेल हुने भयो पहिला पहिला होइन। त्यो नेताहरूले पोलिटिकल्ली गर्दाखेरि के भयो त्यो पनि गणेश मानव उहाँहरूलाई यो घरैमा बन्दी बनाउँथ्यो क्या सरकारले। त्यस्तो अवस्था अहिले झन्डै झन्डै त्यस्तै त्यस्तै छ जस्तो छ। त्यस कारणले के छ, अब यस्तो अवस्थाबाट हामी घबराउने होइन। बाबाले के भन्नुहुन्छ, यसबाट पाठ सिकेर अब म जति पनि अव्यक्त चुपचाप आनन्दले बस्न सक्ने अवस्था, जहाँ जस्तो पर्छ त्यस्तो अवस्थामा होइन। बाबाले भन्नुहुन्छ पटमा सुत्न पनि जान्नुपर्दछ भन्नुभएको छ उहाँले। खाली ठाउँमा के समय यस्तो आउनेवाला छ होइन कि भुइँमै सुत्नु पर्ने, किनभने मानिसहरू धेरै हुन्छ, बच्चाहरू आउने ठाउँमा, जो कि बाबाको बच्चाहरू आश्रम हुने ठाउँमा। र मधुबनको कुरा पनि बाबाले बताउनु भएको छ। र लास्टमा यस्तो धेरै मानिसहरू आउँछ जो कि ठाउँै हुँदैन, त्यही कारणले जहाँ पनि जति बेला पनि निदाउन सक्ने त्यस्तो पनि हुनुपर्दछ। र बाबाको यादबाट नै त्यो सबै कुरा हुन्छ। सब अवस्थामा के छ, बाबाको यादबाट सुख शान्ति आनन्दको अवस्था छ, जहाँ बस्दा पनि मलाई ठिक छ, त्यस्तो हुनु पर्यो, अनि मात्रै पास भइन्छ। अझ अगाडिको हामी फेरि सुन्छौँ। आज है 24 तारिक 8 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे विधि का बच्चों सदा इसी खुशी में रहो कि हमने 84 का चक्र पूरा किया और अब जाते हैं अपने घर, बाँकी थोड़े दिन यहाँ कर्म भोग है होइन, आफ्नो घर जानु छ। बाबाले के बताउनुहुन्छ, घर जाने भनेको मर्ने कुरा हो होइन, थाहा छ नि सबैलाई। घर जाने भनेको मर्ने कुरा हो। मानिसलाई मर्नु भनेपछि कति डर लागिरहेको छ, पहिले हातखुट्टा कामेर आत्मालाई मर्नु भनेको सबैभन्दा कठिन कुरा हो। यो एकदम बाबाले के बताउनुहुन्छ, यसलाई इजी तरिकाले बताइदिनुहुन्छ। किनभने नि भगवान् अशरीरी हुन्छ, शरीरबाट अलग जहिले पनि मरेको जस्तो अवस्था हो खास भन्यो भने। शरीर नभएपछि के छ त, बाबाले हामीलाई लाने नै त्यसै गरी हो होइन। सृष्टिमा के छ, शरीरसहित लानै सकिँदैन होइन, बाबाले भन्नुहुन्छ। अनि माथि घरमा गएर आफू रेस्ट गर्ने होइन, सुतेपछि आराम हुन्छ नि, अनि त्यहाँ आराम गरेर फेरि नयाँ सृष्टिमा आउने हो। राम्रो लाग्छ नि होइन, हाम्रो कलाकार बच्चोलाई कस्तो लागेको छ? अच्छा बाबा प्रश्न पूछते दिल से प्यार से, विकर्माजीत बनने वाले बच्चों को विकर्मों से बचने के लिए किस बात पर बहुत ध्यान देना है? उत्तर में लाडले बाबा बताते प्यार से, जो सर्व विकर्मों की जड़ है देहाभिमान, और उस देहाभिमान में कभी ना आए यह ध्यान रखना है। उसके लिए बार बार देहाभिमानी बन बाप को याद करना है। अच्छे और बुरे का फल जरूर मिलता है, अंत में विवेक खाता है, लेकिन इस जन्म के पापों के बोझ को हल्का करने लिए बाप को सच सच सुनाना चाहिए। अच्छा ल, सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो रिदम बहिनी हाहा गरेर हाँस्नु भएको हो हजुर। अच्छा, हाम्रो मानबहादुर दाजु पनि आइबक्सिया छ, ल धेरै धेरै स्वागत छ। र रणबहादुर राणा सर पनि आइबक्सेको छ फ्रम सिङ्गापुरदेखि। र हाम्रो गणेश राउत सर पनि आइबक्सिया छ मलेसियादेखि, ल धेरै धेरै स्वागत छ। र मुरली हामीले समयमै ज्ञानपान गऱ्यौँ आज अमृता बहिनी है, र अमृत पिउने काम समयमै सम्पन्न भयो।
अब बाबाको गीतमा बाबालाई याद गर्नेछौँ। त्योभन्दा पहिला म एकछिन हेर्छु हजुरहरूको। अच्छा, हाम्रो समिता बच्चुलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र सङ्गम श्रेष्ठ भ्राताजीलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र प्रेम प्रसाद दाजुलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र फरिस्ता एन्जल बच्चुलाई धेरै धेरै धन्यवाद छ। अमृता पाण्डे बहिनीलाई ओम शान्ति, धेरै धेरै धन्यवाद छ। नुनु राणा बच्चु हजुरलाई पनि धेरै धन्यवाद छ। र निश्चय गुरुङ बच्चुलाई ओम शान्ति, धेरै धन्यवाद। र जानकी बानी राउत सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र शकुन्तला लिसराम आपको भी thank you very much. अनि हाम्रो शोभा श्रेष्ठ सिस्टर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र ईश्वरी थापा बच्चुलाई पनि धेरै धेरै धन्यवाद छ। र कर्ण नेउपाने सरलाई पनि धेरै धन्यवाद छ भ्राताजी फ्रम न्युजिल्यान्डदेखि होइबक्सिन्छ। र हाम्रो तेज गुरुङ दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। र प्रिन्सेस बच्चुलाई पनि धेरै धन्यवाद छ। र बिके आदर्श गुरुङ भाइ साहबलाई ओम शान्ति, धेरै धेरै धन्यवाद। र हाम्रो रामप्रसाद ढुङ्गाना दाजुलाई धेरै धेरै धन्यवाद छ, फ्रम पाल्पादेखि होइबक्सिन्छ। र जीवन गुरुङ दाजुलाई धेरै धेरै धन्यवाद छ। र कलराई बच्चुलाई कलाकारको बसाइ बहुत राम्रो छ, धेरै धेरै thanks है त। ललित कुमार थापा दाजुलाई धेरै धेरै धन्यवाद छ। र अस्मिता बच्चुलाई Om Shanti, thank you very much for sweet Murli. Lakshmi Thakuri माई साहेब ओम शान्ति। र माया गुरुङ बच्चुलाई धेरै धेरै धन्यवाद छ। र सौरभ सराली सिस्टर ओम शान्ति। र कल्पना श्रेष्ठ बहिनी ओम शान्ति है। र बिके मणिराज भाइ साहब ओम शान्ति। र रेडम बहिनी ओम शान्ति। र राज बस्ने सरलाई धेरै धेरै धन्यवाद छ, ओम शान्ति। विधिका बच्चु ओम शान्ति। र रोशन गुरुङ भ्राताजी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, ओम शान्ति। र दिपा घिमिरे बहिनी ओम शान्ति। सुबला गुरुङ सिस्टर फ्रम दार्जिलिङदेखि होइन्छ, ओम शान्ति, धेरै धन्यवाद छ। र खुसी बस्नेत बच्चु ओम शान्ति, धेरै धेरै धन्यवाद। कस्तो राम्रो कुरा गर्नुहुन्छ बाबाले है, मन पोल्छ होइन। ल तङ्कमाया ग्याउली हजुरलाई पनि धेरै धन्यवाद छ। र कृष्ण दाजुलाई पनि धेरै धन्यवाद छ, थर्पु बजारदेखि होइबक्सिन्छ। र चिन्ता नेउपाने दाजु र इन्दिरा नेउपाने दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो धनबहादुर दाजु फ्रम लमजुङदेखि होइबक्सिन्छ, धेरै धन्यवाद छ। र निता श्रेष्ठ सिस्टर यता ललितपुरदेखि होइबक्सिन्छ, धेरै धेरै धन्यवाद छ। र तुलसी छेत्री बच्चु बहुत अच्छा है आफ्नै राम्रो छ बच्चीको डान्स होइन, उसलाई राम्रो छ, सबैले राम्रो भन्नुभएको छ। अलिअलि सिक्नुपर्छ होला तर राम्रो छ, धेरै राम्रो छ र सुन्दर छ। सबैजना खुसी भएका छौँ। हाम्रो आश्रमको दिदीहरू सबैजनाले हेरिबसेका छ। र हाम्रो विमला पौडेल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र राजेन्द्र पौडेल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र होम खत्री भ्राताजीलाई धेरै धेरै धन्यवाद छ। अमरजित काउर आपको thank you very much, बाबा की स्वीट मुरली आपने बहुत प्यार से सुना, बाबा के साथ लवलीन होकर के, इसीलिए बहुत बहुत thank you very much. प्यार का वाइब्रेशंस हमको भी आया। अनि हाम्रो अमृता पाण्डे बहिनीले बाप दादालाई पनि याद प्यार भनिबक्सेको छ। र मानबहादुर दाजुलाई पनि धेरै धन्यवाद छ। अनि राणाबहादुर सरलाई धेरै धन्यवाद। अनि गणेश राउत सरलाई पनि धेरै धन्यवाद छ। र प्रेम प्रसाद दाजुले सबैलाई ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्सेको छ, ह्याप्पी मन्डे भनिबक्सेको छ, धेरै धेरै धन्यवाद छ, सेम टु you. र मानबहादुर दाजुले पनि केही त लेखिबक्सेको छ, मेरा बाबा मिठा बाबा प्यारा बाबा भनेर, ल धेरै धेरै धन्यवाद छ दाजु। र धनबहादुर दाजुले पनि सबै ब्राह्मण परिवारलाई ओम शान्ति भनिबक्सेको छ, ल धेरै धेरै धन्यवाद छ, सेम टु you दाजु। र बाबाको गीत बज्छ, बाबाको गीतमा हामी बाबालाई याद गर्दै आफ्नो कर्मस्थानमा जानेछौँ। र हाम्रो इन्डियाको जो अस्ति एकजना हाम्रो इन्जिनियर भाइ हुनुहुन्छ भनेको थिएँ मैले, जो समस्याको कुरा छ, जिन्दगीदेखि अलिकति हार खाएको अवस्था, र अहिले त्यस्तो धेरै भएको छ, कतिले नभनेको मात्रै हो होइन। यो समस्या प्र्याक्टिकल्लीमा आउँछ, मानिसले जति दबाए पनि दब्नेवाला छैन होइन, किनभने नि यथार्थता त बाहिर निस्कन्छ मान्छेको भित्रको होइन। मान्छेलाई लकडाउनको कारणले इन्डियामा हिजो मात्रै इन्जिनियर भाइहरूले लुटपाट मचाएको पनि समाचार आएको थियो। बेरोजगार भएपछि अहिले धेरै ठाउँमा होइन बेरोजगारी बढिसकेको छ, अर्थात् बेरोजगार भइसक्यो, कम्पनीहरू नै चलेको छैन, कहाँबाट नोकरी दिने।
त्यसले गर्दाखेरि समस्या परेपछि के हुन्छ भन्दाखेरि मर्ता क्या नहीं करता भन्छ हिन्दीमा, अनि त्यो लुटेर खाइरहेको उनीहरू नक्कली पुलिस बनेर त्यस्तो त्यस्तो केसहरू आइसकेको छ। पछिको समय बाबाले बताउनु भएको छ यो हामीले खाइरहेको पनि मान्छे लुटेर खान आउँछ, हरेकको त्यस्तो हुन्छ। त्यही कारणले कस्तो अवस्था छ भने नि एकदम बहुत हामीले संवेदनशील भएर यसमा बहुत अटेन्सन दिनुपर्ने अवस्था छ बाबाको यादमा। र जो एकजना मलाई अस्तिदेखि नै इन्जिनियर भाइले सोध्नु भएको थियो, म त जिन्दगीबाट निराश भइरहेको छु, मै निराश हो गया हूँ। मैले कतिलाई त्यो अडियो अरूलाई पनि दिएको छु, हो गया हूँ मैं क्या गरूँ। अनि मैले त्यही सल्लाह दिएको, आप आश्रम में जैसे भी करके आश्रम में जाओ, आश्रम में जो निमित्त आत्माएं रहती है उन्हों द्वारा बाबा का प्यार मिलेगा और उमंग उत्साह का वाइब्रेशंस मिलेगा। जिंदगी जीने के लिए जो बाबा सिखलाते हैं उन्हों द्वारा कुछ सीख लेते हो आप, और बाबा भी साथ मदद दे देते हैं। इसीलिए आप आश्रम में जाकर के ये सीख लीजिए राजयोग की पढ़ाई, नए उमंग उत्साह में आप आ जाएंगे। यसरी मैले एउटा अडियो दिएको छु उहाँलाई, बहुत धन्यवाद भन्नुभएको छ। पहिला पनि त्यस्तै के के भयो भनेर बिचबिचमा सोधिरहनुहुन्थ्यो उहाँले। र यस्तो समस्याहरू धेरै बढिरहेको छ क्या है। र हामी बाबाको बच्चाहरूको लागि त बाबाले भन्नुहुन्छ नि बहुत धेरै भनौँ न, यहाँभन्दा गुण के लाउने भगवान्ले, जो कि होइन संसार दुःख शान्तिको आगोमा बल्ने जल्ने बेलामा हामीलाई बाबाले काखमा राखिरहनु भएको छ। ल अब बाबाको गीत बज्छ है त हजुर। ल धेरै धेरै धन्यवाद छ।
सबसे प्यारे हो। मेरी आंखों में तुम समाए हो, सारी दुनिया में सबसे प्यारे हो। मुझको तेरे प्यार की बरसात चाहिए, मुझको बस इतनी सी सौगात चाहिए। हर जन्म में